प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र पक्षधर मिल्नुपर्ने प्रस्ताव गरेका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओली र पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँगको अनौपचारिक संवादमा प्रचण्डले मिलेर अघि बढ्ने बारे प्रस्ताव गरेका छन्। गणतन्त्र विरोधी राजावादी शक्तिहरूले षड्यन्त्र गरिरहेकाले त्यसलाई असफल बनाउन र ओली र देउवासँग विभिन्न ढङ्गले संवाद अगाडि बढाएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले बताए। तर ती नेताबीच प्रत्यक्ष भेटघाट भने नभएको उनले प्रश्न पारे। प्रतिगामीहरू सलबलाएका कारण व्यवस्थामाथि नै खतरा उत्पन्न भएकाले गणतन्त्रका पक्षधर एक हुनुपर्ने कुरा गर्नुभएको हो। सरकारमा जाने वा अन्य विषयमा कुनै कुरा भएकै छैन। माओवादी सरकारमा जाने हल्ला निराधार हो, आचार्यले भने। आचार्यले केही दिन अघि प्रधानमन्त्री ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल प्रचण्ड निवास खुमलटारमा भेटवार्ता गर्न आएका समेत स्वीकार गरे। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्ति र फागुन 25 गते स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजावादीहरूको सहभागिताबारे माओवादीले गम्भीर समीक्षा गरेको छ।